नेपालकै अत्यन्तै प्रिय नेता, युवा नेता गगन थापा। यो के कारणले मृगौला पीडित भए? विश्वमा अरू देशमा पनि यही रफ्तारमा भएको छ कि हाम्रो देशमा मात्रै हो? यो के के खाएर हो कि तनावले हो कि अर्कोले हो कि मान्छेलाई भन्नु पर्छ। 5वटा घरवालीलाई पनि तनाव छ, दुईटै नहुनेलाई पनि तनाव छ, गगन थापालाई पनि तनाव छ। विश्वको हिरो भोलि के हुने हो भने प्रधानमन्त्री 6 चोटि भइसक्यो, 7 चोटिको पिरियड बित्छ, उसलाई पनि डिप्रेसन हुन्छ, प्रेसर बढ्छ अनि मृगौला प्रत्यारोपण हुन्छ। त्यसकारण मान्छेलाई सबभन्दा सन्तुष्टि जे छ यसैमा रमाउँ, आफ्नै उत्पादन खाउँ, अर्ग्यानिक चिज खाउँ, बरु गुन्द्रुक र भात मात्रै खाउँ। हामी सबैले मानेका, सबैका प्रिय, आश लाग्दो, म आज पहिलोचोटि होला गगन दाईले स्टुडियोमा आएर यो मायक समात्ने, यो जनताको मायक हो, म जनताको गोठालै हो। हाम्रो टिम यहाँलाई हार्दिक सम्मान गर्दै आफ्ना यी जिज्ञासा कुराहरू राखिन हार्दिक आग्रह गर्दछु।
2048 सालमा एसएलसी दिएर बसिसके पछाडि घरमा सँगै बस्ने काका मृगौला रोगबाट पीडित हुनुभएको, साह्रै दुःख गरेर प्रत्यारोपण गरेको र त्यसको 2 वर्ष पछाडि काका गुमाएको क्षण म सम्झन्छु। त्यो परिवार हामी आफैले नजिकबाट यसलाई देखेर भोगेर आएको। त्यस पछाडि लामो समयसम्म पछाडि फर्केर हेर्दा डाक्टर ऋषि काफल यहाँ हुनुहुन्छ, उहाँहरू जस्तो थुप्रै सद्मन भएको यो उहाँहरूको प्रयासबाट र बिस्तारै बिस्तारै सरकारको पनि प्रयासबाट केही कामहरू हुँदै गयो। हामीले यसलाई सम्झाउनुपर्छ। र 2062-63को आन्दोलन पछाडि 2000 अघि उहाँले चर्चा गर्नुभयो, अगाडि 2065 सालको सरकारले पहिला 75 वर्षभन्दा माथिको, अलि पछाडि दुई पटकसम्मको, त्यसपछि हामीहरू आइसके पछाडि पूर्ण रूपमा निःशुल्क गर्ने कुरा गर्दै गर्दै गइसके पछाडि त्यस पछाडि सरकारी अस्पतालमा यो प्रत्यारोपण गर्दै गर्दाखेरि 5 लाख रुपियाँसम्मको शुल्क सरकारले बेहोर्ने गरिकन त्यो काम पनि हामी मन्त्रालयमा भएको बेलामा गर्ने मौका पायौँ। म अहिले त्यो सम्झन चाहन्छु, त्यो बेलामा मलाई सहयोग गर्ने साथीहरू। तपाईँले अघि भन्नुभयो यो मानव अङ्ग प्रत्यारोपण गर्ने सन्दर्भमा चाहिँ नियमावली बनाएर ब्रेन डेथ भन्छौँ हामीहरू, कुनै दुर्घटनामा परेर ब्रेन चाहिँ डेथ भएको छ तर अङ्ग काम लाग्ने छ भने त्यो अङ्ग दान गर्न पाउने कुरा पनि हामीहरू भएकै बेलामा त्यसको नियमावली बनाएर मैले पनि त्यसमा हस्ताक्षर गर्ने मान्छेमध्ये हुँ म, त्यहीँबाट सुरुवात गरेको हो। यदि चाहिँ हामी अङ्ग हामी सबैलाई काम गरेको काम गरेको र यहाँसम्म आइपुग्दै गर्दाखेरि अघि नै त्यही के पनि नभएको होइन, धेरै कुराहरू पहिला म 48 सालमा म आफ्नै घरको सम्झन्छु, त्यो बेलामा मृगौलाको डाक्टर साहबले भन्नुभयो त्यतिखेर हुँदै गर्दाखेरिको अवस्था कस्तो थियो, अहिले आइपुग्दै गर्दाखेरि थुप्रै भएको छ, तर थुप्रै अपर्याप्तता छ। तपाईँले जुन कथाहरू भन्नुभएको छ, म त प्रत्येक दिन जसो स्वास्थ्य क्षेत्रमा छोटो समय काम गरेर आएको हुनाले गर्दा अहिले पनि चाहिँ के हुन्छ कि भनेर मकहाँ आउनुहुन्छ, बस्नुहुन्छ, बलराम दाइहरू नै आउनुहुन्छ, यो भएन त्यो भएन भने तपाईँले आज सुनाएको जस्तो कथाहरू म सुनिरहेको छु। अब योभन्दा अगाडि के गर्ने भन्ने कुराको सन्दर्भमा 3-4वटा कामहरू आज मन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ। एउटा कुरा बिमाको सन्दर्भ जुन अघि हामीले चर्चा गरेका छौँ, मैले नै संसदमा प्रस्तुत गरेको हो। हामीले बनाउन खोजेको बिमा चाहिँ यस्तो होइन, 3000 तिर्ने, 3500 तिर्ने, 1 लाख रुपियाँसम्मको यो बिमा यस्तो होइन। हामीले बनाएर आएको कानुन संसदले पास गरेको, मैले प्रस्तुत गरेको र संसदले पारित गरेको कानुन भनेको चाहिँ कस्तो हो भने विनोद चौधरी नेपालको सबभन्दा धनी मान्छेले पनि बिमामा उहाँले पनि नाम लेखाउनै पर्छ, सडकमा केही पनि नभएको मान्छेले बिमामा नाम लेखाउनै पर्छ। उहाँको वर्षको जति आम्दानी छ, आम्दानीको आधारमा सरकारले ल है तपाईँले वर्षको यति पैसा तिर्नुपर्छ भनेर बिमाको उहाँलाई शुल्क बोक्छ, केही पनि नहुनेको सरकारले तिर्छ। यसो गर्दाखेरि चाहिँ 1 लाख 2 लाख होइन, 1 लाख 2 लाख होइन, जति पैसा पर्छ केही कुराहरू जस्तो प्लास्टिक सर्जरी गर्न पाइँदैन, दाँतको केही कामहरू गर्न पाइँदैन, त्योभन्दा बाहेक क्यान्सर लागे पनि, किडनीको रोग लागे पनि, 10 लाख लागे पनि, 20 लाख लागे पनि, 30 लाख लागे पनि त्यो कसले बेहोर्छ भने त्यो सरकारले बेहोर्छ, राज्यले बेहोर्छ भनेर यो अहिले बनाएको कानुन चाहिँ यो। तर यो कानुन कार्यान्वयन जाने कुराको सन्दर्भमा चाहिँ जसरी जानुपर्ने हो त्यो अगाडि बढ्न सकिरहेको छैन, जहाँ पुगेको छ त्यहीँ अड्केको छ। बरु थप के भएको छ भने अहिले तपाईँले जुन यहाँ भर्खर उहाँले भन्नुभयो अहिले 1 लाख 2 लाखको अगाडिको कुरा छोडिदिनुहोस्, कम्तीमा बरु अहिले पाइरहेको कुरा औषधि त पाउनु पऱ्यो भन्ने कुरा भएको छ। अस्ति केही समय अगाडि मान्य मन्त्रीज्यूकै गएर मैले आफ्नो अनुभवको आधारमा पनि लामो।
एउटा टिपेर उहाँलाई लगेर दिएको छु। अहिलेको बिमामा समस्या के के भएको छ, कम्तीमा तत्काल यसलाई हामीले 10 लाख रुपियाँसम्म पुर्याउनुपर्छ, कसरी पुर्याउन सकिन्छ भन्ने बारेमा। र मन्त्रीजीले यसलाई गम्भीर भएर यो विषयको सन्दर्भमा समिति नै बनाउनु भएको छ र यो समिति बनाएर उहाँको अहिले राज्य मन्त्रीजीको समितिले अध्ययन गरिरहेको छ। मलाई के विश्वास छ भने तत्काल बिमामा गर्नुपर्ने के सुधार छ त्यो सुधार गर्ने र त्यस पछाडि चाहिँ यो 1 लाख 2 लाखवाला होइन। हामीले बिमा खोजेको त किन हो भनेदेखि भने एक हामी आफ्नो सुरले काम गरिरहेका छौँ, अकस्मात कसैलाई मृगौलाको रोग लाग्यो, एक करोड हामी सडकमा आइपुग्छौँ, कङ्गाल हुन्छौँ, गरी खाने मान्छे। त्यस्तो कङ्गाल हुने कुराबाट जोगाउन राज्य चाहिएको हो, अनि न सरकार चाहिएको हो। त्यसको लागि चाहिँ बिमाको कानुनमा व्यवस्था भए अनुरूप लिएर जानुपर्छ एउटा। दोस्रो, अहिले भर्खर डाक्टर साहबले भन्नुभयो, तपाईँले जुन कुरा उठाउनु भएको छ, डायलिसिसलाई मापदण्ड अनुसार गर्नको लागि 25 रुपियाँको जुन छ त्यसले पुग्दैन, कम्तीमा 35 रुपियाँ पुऱ्याउँ भनेर जुन कुरा भन्नुभएको छ त्यो एकदमै आवश्यक उपयुक्त। पहिला पनि हामी लामो छलफल गरेको र अब यो गर्न ढिलो भएको छ, यसलाई गर्ने र डायलिसिस गर्ने अघि नै कुरा उठ्यो, जस्तो भक्तपुरमा यो भन्छ, लोकल गभर्मेन्ट भन्छ भनेर। अहिले भर्खर सरकारले केही नयाँ ठाउँमा डायलिसिस, अहिले काठमाडौँ मैले 2 दिन अगाडि मात्रै गौशालामा उहाँहरूले सञ्चालन गरेको मारवाडी सेवा केन्द्रको हेरेर आएँ। अहिले हाम्रो बुढानीलकण्ठ नगरपालिकामा हाम्रो त्यहाँ एउटा सानो बुद्धिस्ट साथीहरूको एउटा संस्था छ, त्यसले केही समय अगाडि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, सरकारले मद्दत गरेर त्यहाँ भर्खर हामी सुरु भनेको थुप्रो ठाउँमा सुरु हुन लागेको छ। तर यसलाई 35 रुपियाँ पुऱ्याएर अलिकति व्यवस्थित गरियो भने धेरै साथीहरूले राहत पाउने कुरा हुन्छ। दोस्रो कुरा, तेस्रो कुरा भनेको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको प्रत्यारोपण हो। जति भने पनि हामीले प्रत्यारोपण गर्ने कुरालाई र आज साथीहरूले महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। यसमा केही समयदेखि हामी अनौपचारिक छलफल गरिरहेका थियौँ। मन्त्रीजी पनि यहाँ हुनुहुन्छ, नेपाल सरकारको पनि प्रतिनिधि यहाँ हुनुहुन्छ। हामीले एउटा विशिष्ट अवस्थामा एउटा कानुन बनायौँ। कानुन किन बनायो भने यो मृगौलाको फेरि चाहिँ प्रत्यारोपण गर्ने कुराको सन्दर्भमा स्वेच्छाले दान दिने भन्ने कुराको दुरुपयोग होला है भनेर त्यसलाई नियन्त्रण गर्न कानुन बनाएको। तर त्यसको के देखियो भने हुने खानेले जसरी पनि गर्ने, अनि कति मान्छेले थप नेपालको कानुन भएको कारणले गर्दा हामीलाई थाहा छैन त, मान्छे लुकेर गएर भारतमा गएर त्यहाँ गएर गर्ने, त्योभन्दा राम्रो बरु अनुगमन गर्ने निकायलाई दह्रो बनाएर अहिले भएको हाम्रो कानुनलाई बदल्ने कुरामा अब बेला भयो। यसको बारेमा छलफल सुरु गर्नु पऱ्यो भने प्रत्यारोपणलाई सजिलो बनाउनु, जति सक्यो त्यति लामो समयसम्म डायलिसिसमा राख्ने होइन, प्रत्यारोपण जाने कुरालाई मन्त्रीजी आउनुहुन्छ, हामीहरू छौँ, त्यो कानुन बनाउने ठाउँमा छौँ। हामी केही समय अगाडिदेखि यसमा छलफल सुरु पनि गरिसकेका छौँ। बाहिरको अभ्यास के छ, बाहिरको अनुभव के छ, के गर्यो भने दुरुपयोग पनि हुँदैन र चाँडोभन्दा चाँडो मान्छेले प्रत्यारोपण गर्न पाउँछ भन्ने कुरा अर्को कुरा यो हो। र मैले यसमा राखिहालेँ। त्यस पछाडि गएर अब अर्को चाहिँ अहिलेकै अवस्थामा मैले भक्तपुरको डाक्टर साहबहरूसँग केही दिन अगाडि कुरा गरेको थिएँ, टिचिङमा छ, यहाँ छ। अहिले नै पनि अब एउटा त त्यो भइहाल्यो। अर्को चाहिँ यो सबैभन्दा अर्को समस्या देखेको अघि नै पनि उहाँले पनि उठाउनु भयो, प्रत्यारोपण गर्नको लागि जुन लामो क्यु बस्नु परेको छ, लामो समयसम्म पालै आउँदैन। अर्को अहिले सबैभन्दा भएको हामीसँग भएको ठुलो समस्या त्यो हो। त्यसैले माननीय मन्त्रीजीले यसमा अलिकति हामीले काम गर्नुपर्ने चाहिँ अलिकति क्षमता कहाँ कहाँ क्षमता बढाउन सकिन्छ, कता कता गर्न सकिन्छ, यसमा अलिकति बढी जनशक्तिको हामीलाई यसको केही त्यहाँ अपर्याप्तता छ, त्यो निजी क्षेत्रबाट पनि लिनुपर्छ, कहाँ कहाँ सकिन्छ, जति प्रत्यारोपण गर्ने कुरा बढाउन सक्यो त्यति बढी यसमा जाने कुरा चाहिँ यसमा पनि अलिकति हामीहरू काम गर्छौँ। 5000 रुपियाँको कार्यविधिको बारेमा अघि नै यहाँ बताइसक्नु भएको छ। यहाँ चाहिँ हाम्रो महाशाखा प्रमुखले तपाईँहरूले कसरी प्राप्त गर्नुहुन्छ भन्ने कुराले त्यसले पनि केही राहत त होला, तर म बुझ्छु, मैले तपाईँहरू नजिकबाट देखेको छु, तपाईँहरूसँग अन्तर्क्रिया गरेको छु, भेटेको छु, त्यसले सानो त्यो एउटा बदाम जस्तो मात्र हो। तपाईँहरूले चाहिँ कति धेरै अहिले दुःख सहेर गरेर राख्नु परेको छ, तर कम्ती एउटा प्रारम्भ भएको छ, यसलाई बढाउँदै लिएर जाने हो। र अन्त्यमा चाहिँ यो सबै कुराहरूको बिचमा डाक्टर साहबले समय पाएको अझ भन्नुहुन्थ्यो होला, किन उहाँहरू यसको अझ विज्ञ हो। हामीले आखिर सबैभन्दा पहिलो कुरा यो सबै कुरा चाहिँ जस्तो बिमाबाट सरकारले सबै राज्यले सबै कुरा निःशुल्क गराउने भन्दै गर्दाखेरि हामीले सकेसम्म मान्छे अस्वस्थ नहुने अवस्था बनाउने कुरा नै त्यहीँबाट प्रारम्भ गर्नुपर्छ। त्यसको लागि चाहिँ अब थुप्रै साथीहरूले आज इमर्जेन्सीको बसिराख्नु भएको छ। म अन्त्यमा अनुरोध गर्न चाहन्छु खास गरी स्थानीय सरकारलाई, स्थानीय सरकारले जहाँ जुन स्थानीय सरकारले भेटे पनि उहाँले अस्पताल खोल्ने भन्नुहुन्छ, 15 बेडको अस्पताल, 20 बेडको अस्पताल, सबैले अस्पताल खोल्ने होइन। अस्पताल सकेसम्म हामीले त के गर्ने हो भने नागरिक अस्पतालै जान नपरोस् भन्ने अवस्था बनाउने हो। सकेसम्म अस्पताल जान मुखै देख्नु नपरोस्, हामीले त त्यो बनाउने हो। त्यो बनाउनुको लागि स्थानीय सरकारले चाहिँ केमा काम गर्नु पर्यो भने नागरिकहरूलाई स्वस्थ राख्ने बारेमा, स्वस्थ जीवनशैलीका बारेमा र एकदमै हामी प्रिभेन्सन भन्छौँ, जस्तो सानो एउटा डिपस्टिकको टेस्ट गऱ्यो भने सानसानो परीक्षणबाट पनि मान्छेहरूको बेला बेलामा परीक्षण गऱ्यो भने मान्छेहरूलाई जस्तो पाठेघरको क्यान्सर समयमा परीक्षण गऱ्यो भने मौकामा थाहा भयो भने ऊ चाँडो उपचार गर्न सकिन्छ, किडनीको बारेमा पनि मौकामा थाहा भयो भने चाँडो उपचार गर्न सकिन्छ। यो कुराको लागि स्थानीय सरकारले, र म आज गौरवका साथ भन्न सक्छु, मेरो घर भएको वडा काठमाडौँ महानगरपालिका वडा नम्बर 30, मेरो एउटा सपना थियो लामो समयदेखि यसमा काम गर्ने, त्यसमा मेरो अहिले करिब करिब हामी 2 वर्षदेखि काम गर्न थालेको, अब एक वर्ष अहिले 9 महिना जति भयो। हामीले अहिले एउटा सहरी स्वास्थ्य प्रवर्धन केन्द्र भनेर एमडिजिपीको नेतृत्वमा 11 जना नर्स राखेर सानो वडाको त्यो वडाको एउटा स्वास्थ्यको एउटा प्रवर्धन केन्द्र सुरु गरेका छौँ। त्यो वडाको स्वास्थ्य प्रवर्धन केन्द्रको हाम्रो सपना के हो भनेदेखि भने चाहिँ हामी चाहिँ किडनीको डायलिसिस गर्ने, ट्रान्सप्लान्ट गर्ने, यो कुराहरू प्रत्यारोपण गर्ने कुरा चाहिँ सङ्घको सरकारले हेर्छ, तर वडाको सरकारले के गर्नु पर्यो भने सकेसम्म मान्छेलाई रोग नलागोस् भनेर हेर्नु पर्यो भनेर म यही इन्द्रेणी कार्यक्रमबाट देशभरिको स्थानीय सरकारको साथीहरूलाई, तपाईँहरू कोही काठमाडौँ आउनुभएको छ भने तपाईँहरू चाहिँ ज्ञानेश्वरमा छ, भर्खर हामीले अहिले त्यहाँ सञ्चालन भइरहेको छ, त्यसलाई एकपटक आएर हेरेर कि उहाँले यसलाई अझ विस्तार गर्ने भनेर भर्खर मात्र महानगरले पनि निर्णय गरेको छ। तर स्थानीय सरकारले एकपटक आएर हेरिदिन म आग्रह गर्न चाहन्छु, किनकि स्थानीय सरकारले गर्नुपर्ने यो काम छ। यति नै कुरा राख्दै फेरि एकपटक कृष्ण कँडेल उहाँले जे काम गरिराख्नु भएको छ हृदयबाट प्रशंसा गर्दै तपाईँले मलाई कार्यक्रममा बोलाउनु भयो। आजको कार्यक्रममा बोलाएको कुराबाट थप मलाई चाहिँ के कुरालाई तपाईँको यसबाट प्रेरित भएको छ म टुङ्ग्याउँछु। एउटा प्रत्यारोपण गर्ने जुन अहिलेको अवस्था छ, यो अवस्थालाई सुधार गर्ने क्रममा काममा मान्य मन्त्रीजीसँग मिलेर काम गर्छु। तपाईँहरूले जुन अहिले 5000 रुपियाँको कार्यविधि सरकारले बनाएको छ, तपाईँहरूले सजिलोसँग पाउने अवस्था बनोस्, यसको लागि काम गर्छु। त्यसै गरिकन डाक्टर साहबले जुन कुरा भन्नुभयो त्यो 65 सालदेखिको होइन, 65 सालदेखिको जुन 2500 रुपियाँ छ, यसलाई कम्तीमा पनि 3500 रुपियाँ वा जति कम्तीमा त्यति बनाउनु पर्यो भन्ने कुरामा यसमा चाहिँ यहाँ मान्य मन्त्रीजी हुनुहुन्छ, प्रधानमन्त्रीजी जो जसलाई भन्नुपर्ने हो त्यसलाई भनेर यसमा लागेर मरेर यसमा काम गर्छु, जसले गर्दा तपाईँहरूले सजिलोसँग पाउने अवस्था होस्। बिमाको बारेमा कुरा गर्नुभएको छ, औषधि सजिलोसँग पाइयोस् भनेर मन्त्रीजी आफै यहाँ हुनुहुन्छ, यसलाई थप सजिलो बनाउने कुरामा के हुन सक्छ र अन्त्यमा चाहिँ प्रत्यारोपणको कानुनलाई सुधार गर्ने, समयअनुसारको सुधार गर्ने क्रममा त्यसमा काम गर्छु। आजको कार्यक्रमले मलाई थप यी कामहरू गर्नलाई थप प्रेरित गरेको छ। मलाई बोलाउनु भयो, म धन्यवाद दिन्छु। तपाईँहरू सबैको स्वास्थ्य लाभको कामना गर्छु। तपाईँलाई दुःख छ म बुझ्न सक्छु, तैपनि भगवान्सँग प्रार्थना गर्छु तपाईँहरू सबैलाई तपाईँको दीर्घायुको सुस्वास्थ्यको कामना गर्दा आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद।